पहिलो पत्रुसको पुस्तकबाट हामी पत्रुसले लेखेको पत्र जो चाहिँ एकदमै चाखलाग्दो तरिकाले पत्रुसले हाम्रो माझमा, मण्डलीको माझमा पुर्याउँदछन्। कुनै कुनै मण्डलीलाई विशेष टार्गेट गरेर नलेखेको हुनाले गर्दाखेरि पत्रुसले भनेको कुराहरू हाम्रो जीवनमा पनि एकदमै लागु हुन्छ। हामी परमेश्वरको मानिसहरूको जीवनमा, परमेश्वरको जनहरूको जीवनमा, परमेश्वरले अलग्गै गर्नुभएको मानिसको जीवनमा पत्रुसको कुराहरू एकदमै लागु हुन्छ। पहिलो पत्रुस एक अध्यायलाई तपाईँले खोल्दै गर्दाखेरि प्रिय, तपाईँले याद गर्नुभएको छ कहिले जीवनमा हामी भिन्नता ल्याउनलाई चाहिँ हाम्रो जीवनमा हामीले संसार बदल्नु भन्दा अगाडि चाहिँ आफैलाई बदल्नुपर्छ भनेको सुन्नुभएको छ तपाईँले। सो हामी भिन्नै हुनु चाहिँ भिन्नता ल्याउनुको रहस्य हो भनेर पत्रुसले हामीलाई बताउँछन् यहाँनिर। Being different is the key to make a difference भनेर। सो हामीले याद गर्नुपर्ने चाहिँ हामी कतिपल्ट भिन्नै हुँदाखेरि हामीलाई अनौठो लाग्छ। हामी कुनै समूहमा, कुनै मानिसको भिडमा, कुनै साथीभाइको भिडमा हामी भिन्नै छौँ भने अहो ल म चाहिँ त्यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्ने हो म चाहिँ भन्ने हामीले सोच राख्छौँ। तर हामीले आज वचनमा जुन पवित्रताको वचन हेर्दैछौँ, हामीले परमेश्वरले करार बाँध्नुभयो, करार बाँधेर मानिसलाई, अब उहाँको मानिसलाई उहाँले अलग्गै छुट्याउनु भएको छ, पवित्रतामा बोलाउनु भएको छ। आमेन। अनि त्यहाँ बोलाउँदै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि हामीले कसैलाई प्रभाव गर्न छ भने चाहिँ, हामीले कुनै समूहलाई प्रभाव पार्न छ भने चाहिँ हामीहरू उनीहरू जस्तै भएर चाहिँ हामीले प्रभाव पार्न सक्दैनौँ। If you cannot influence a culture that you are identical to, so you have to be different. तपाईँ भिन्नै हुनुपर्छ, म भिन्नै हुनुपर्छ भन्ने। Amen. So मलाई थाहा छ हामी we don't want to be very different. पुरै भिन्नै हुन हामी चाहँदैनौँ, हामी सक्दैनौँ पनि। इभन वचनले भन्छ येशू चाहिँ मानिस बनेर आउनुभयो, मानिस जस्तै बनेर आउनुभयो। पावलले पनि कति ठाउँमा भन्छन् हामी कन्टेक्स्टुलाइज। हामी अस्ति भर्खर मैले एउटा क्लास पढाउँदाखेरि, मैले लिडरसिपको पढाउँदाखेरि we need to be contextualizing हाम्रो मेसेजहरूलाई हामीले त्यो गर्नु, मानिसहरूको कस्तो प्रकारले उनीहरू छन् त कहाँ छन् भनेर हामीले त्यो बुझ्नुपर्छ भनेर मैले भनिराखेको थिएँ। तर त्यो साथसाथै हामीहरू उनीहरूदेखि दुई पाइला टाढो पनि हुनु हुँदैन अथवा पाँच पाइला टाढो पनि हुनु हुँदैन। हामी एक पाइला टाढो हुनुपर्छ जहाँ कि उनीहरूले हामीलाई पक्रिन सक्छन्। सो टु इन्फ्लुएन्स, हामीले अरूलाई प्रभाव पार्नुको लागि we cannot be identical and influence the person. हामी त्यो मान्छे जस्तै भएर, त्यो समूह जस्तै भएर हामीले उनीहरूलाई प्रभाव पार्न सक्दैनौँ। हालेलुया। मलाई थाहा छ, I know this is very hard. यो एकदमै कडा सत्य छ भनौँ न। अब यो पहिलो पत्रुस एक अध्यायमा पत्रुसले यहाँनिर लेख्दछन्, 13 पददेखि म पढ्दैछु प्रिय, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। 13 पदमा, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। किनभने 16 पदमा हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् 16 पदलाई चाहिँ एकदमै फोकस अन भर्स 16। यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। सो पत्रुसले परमेश्वरले भनेको कुरा उनीहरूलाई, इजरायलीलाई भनेको कुरा मण्डलीलाई पनि भन्दैछन् कि परमेश्वरले भन्नुहुन्छ तिमीहरू त्यो पुरानो कुराहरू तिमीहरू बोकेर नहिँड, पुरानो कुराहरू तिमीहरू लिएर नहिँड, किन भन्दाखेरि तिमीहरू छुट्याइएकाहरू हौ, सेट अपार्ट, अलग गरिएकाहरू हौ भनेर भन्नुहुँदैछ पत्रुसले। किन अलग्गै गरियो? परमेश्वरको तपाईँलाई कतिको थाहा छ यो स्टोरी? म तपाईँलाई अलिक भन्न गइराखेको उत्पत्ति 12 अध्यायको स्टोरी, जब अब्राहमद्वारा चाहिँ परमेश्वरले इजरायलीलाई निर्माण गर्दै ल्याउनु, एउटा समूहलाई, जातिलाई खडा गर्दै ल्याउँदै हुनुहुन्थ्यो, परमेश्वरको ब्याकमा, माइन्डको पछाडि चाहिँ उहाँको सोचमा चाहिँ यो जातिबाट चाहिँ म संसारलाई प्रभाव पार्छु भन्ने तरिकाले, किनभने 12:2 र 3 परमेश्वर भन्नुहुन्छ तँद्वारा चाहिँ संसारको मानिसहरूले आशिष पाउनेछ। सो अब्राहमलाई अथवा भन्नु पर्दाखेरि विश्वासद्वारा पावलले भन्छन् अब्राहम चाहिँ हाम्रो विश्वासको पिता हुन पुगेका छन्। अब्राहमद्वारा अथवा अब्राहमलाई भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई भन्दै हुनुहुन्थ्यो कि अब हामीद्वारा चाहिँ परमेश्वरले अरू मानिसहरूलाई, संसारको मानिसहरूलाई, त्यही भएर त येशूले भन्नुहुन्छ जाऊ सारा संसारमा, प्रेरित 1:8, आमेन, तिमीहरू जाऊ, यरूशलेममा जाऊ, यहुदियामा जाऊ, तिमीहरूको संसारको अन्त्यसम्म जाऊ भनेर। So we have given this mandate. हामीलाई यो एउटा झन्डा दिएको छ, एउटा मिसन दिनुभएको छ परमेश्वरले, जुन मिसन चाहिँ अब हामीले बोकेर त्यो चाहिँ प्रभाव पार्नु हो। र प्रभाव हामीले पार्न सक्दैनौँ यदि हामीहरू त्यो समूह जस्तै मान्छे बन्यौँ भने। सो पावलले के अरे पत्रुसले भन्दैछन् त्यो तिमीहरू पहिलाको कुराहरू जस्तो लिएर नहिँड तिमीहरू भनेर भन्दैछन् यहाँनिर। मलाई थाहा छ मेरो जीवनमा धेरै वर्ष अगाडि मैले कुनै समूहलाई मैले डोर्याउनु खोज्दै थिएँ, कुनै साथीहरूलाई मैले उनीहरूलाई प्रभुमा ल्याउनु खोज्दै थिएँ, तर उनीहरू जस्तै भइराखेको थिएँ, उनीहरू जस्तै चुरोट खाने, उनीहरू जस्तै म मद खाने, जाँड रक्सी खाएर हिँड्ने, अनि त्यसो गर्दाखेरि चाहिँ मैले उनीहरूलाई प्रभाव पार्न सकिराखेको थिइनँ। तर परमेश्वरले मेरो एक दिन मेरो मगज खोलिदिनु भयो, मेरो दिमाग खोलिदिनु भयो। यदि म उनीहरू जस्तै छु भने मैले उनीहरूलाई पवित्र के अरे प्रभाव पार्न सक्दिनँ। मैले चाहिँ सोच्थेँ कि मैले उनीहरूसँग त्यसो गर्दै गर्दा मैले मित्रता गाँच्दैछु, मैले साथी बनाउँदैछु, उनीहरूसँग म कुनै दिन कुनै दिन बोल्छु, तर म उनीहरू जस्तै हुँदा चाहिँ, म उनीहरू जस्तै भएर बोल्दाखेरि, उनीहरू जस्तै लुगा लाउँदाखेरि, उनीहरू जस्तै खानपान खाँदाखेरि, उनीहरूको जस्तै सुत्ने, उनीहरू जस्तै रहन सहन सबै हुँदाखेरि I was not building a bridge, I was breaking a bridge. मैले पुल बनाउँदै थिइनँ, तर मैले पुल भत्काउँदै थिएँ त्यहाँनिर। तर मैले बिस्तारै परमेश्वरबाट यी कुराहरू मैले सुन्न थालेपछि, बुझ्न थालेपछि मैले चाहिँ त्यहाँदेखि होइन, म चाहिँ उनीहरूदेखि धेरै टाढो, फेरि छुनै नहुने खालको, कहाँ पवित्र कहाँ दुधले धोएको जस्तो पनि होइन। No no, I need to be Yesu जस्तै म उनीहरूसँगै समूहमा हुनुपर्छ, तर उनीहरूलाई यो पनि थाहा हुनुपर्छ कि म चाहिँ क्रिस्चियन हो भनेर, म ख्रिस्टलाई पछ्याउने मान्छे हो भनेर, म चाहिँ प्रभुको छोरो हुँ भनेर, ख्रिस्टले छुट्याउनु भएको मान्छे हुँ, म अलग गरिएको मान्छे हुँ भनेर। पवित्र भन्ने शब्द नै अलग गरिएको हो। कतिपल्ट पवित्र भन्दाखेरि हामीले हाम्रो सोचमा चाहिँ बाइबल धेरै पढ्ने होइन, उपवास बस्ने, 40 दिन फास्टिङ बस्ने, अलिकति स्किनी खालको अथवा गीत गाउनु जान्ने, वचन प्रचार गर्न जान्ने भन्ने मात्रै सोच छ। त्यो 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 होइन भनेको होइन मैले, तर त्यो सँगसँगै पवित्र भनेको चाहिँ छुट्याइएको, सेट अपार्ट, अलग गरिएको व्यक्तिहरू हो भने तिमीहरूलाई पवित्र हुनलाई परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरले के छ, म चाहिँ अरू देवी देवताहरू जस्तो म छैन, म चाहिँ अलग गरिएको, म चाहिँ एउटा सिङ्गो परमेश्वर हुँ भनेर प्रभुले भन्नुहुन्छ। सो पवित्रता, होलिनेस चाहिँ हामी पवित्र जीवन जिउनु पर्छ, पवित्रतामा हामी रहनुपर्छ। Holiness is not a religious rule. यो चाहिँ धर्म कर्मको एउटा नियम कानुनहरू होइन, तर यो चाहिँ परमेश्वरको मानिसहरूको खाँचो हो। It is the requirement of God's people. पवित्रता चाहिँ परमेश्वरको जनहरूको खाँचोपना हो। परमेश्वरको जनहरू चाहिँ पवित्र हुनपर्छ, छुट्याइएको हुनपर्छ भनेको। यो रिलिजियस ड्युटी, धार्मिक ग्रन्थको ड्युटी पालन गरेको हुनुपर्छ भनेको होइन। हो, त्यो पनि पर्ला। हामीहरू पवित्र जनले, हामी प्रभुको जनले हामीले गर्नुपर्ने काम गर्नुपर्छ। हामी सबात मान्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ, हामी बाइबल वचन पढ्नुपर्छ। हालेलुया, आमेन। त्यो इन स्पाइट होइन, तर because of we are holy we do this things. हामी यो कामहरू गर्छौँ। हालेलुया। सो हाम्रो पवित्रताले चाहिँ हाम्रो क्षमतालाई निर्धारण गर्दछ। हामी छुट्टिएको कारण, छुट्टिएको स्थानमा रहेको कारणले चाहिँ हाम्रो क्षमतालाई अघि बढ्ने र तल झार्ने काम गर्छ। Our holiness, it limits us, यसले हामीलाई बन्धन बनाउँछ, अथवा it expands us, यसले हामीलाई अझ बढाएर लिएर जाने काम गर्छ। हाम्रो पवित्रताले हामीले आफैलाई कति धेरै छुट्याएका छौँ त्यो आधारमा हामी बढ्ने र त्यही आधारमा हामी गिर्ने काम हुँदछ। र हाम्रो चरित्र चाहिँ, यो पवित्रताको चरित्र चाहिँ, यो चाहिँ हाम्रो क्षमता हो। Your character is the ceiling on your capacity. Amen. So यो भन्दै गर्दाखेरि मान्छे हाम्रो मानिस जातिको हाम्रो सोचमा, हाम्रो मगजमा चाहिँ, हाम्रो सोचमा चाहिँ के हुन्छ भने म चाहिँ मान्छेले मन पराइदिए हुन्थ्यो, मलाई मान्छेले मलाई पछ्याइदिए हुन्थ्यो, मेरो कुरा सुनिदिए हुन्थ्यो, म चाहिँ फल्ना फल्नाको साथी हुन पाए हुन्थ्यो। हुन्छ कि हुँदैन? मलाई हुन्छ त्यस्तो, धेरै हुन्थ्यो, अचेल मलाई हुँदैन त्यस्तो। म छुट्याइएको मान्छे हो भनेर मलाई थाहा भएको छ। आमेन। मलाई कसैको स्याबासीको मलाई खोजी छैन। सो हामी मान्छेको त्यो सोच भएकोले कसैले हामीलाई क्यान्सल गर्छन् कि, मलाई साथी बनाउँदैनन् कि, मसँग उनीहरूले मित्रता गाँस्दैनन् कि भन्ने डरले, त्यो त्रासले चाहिँ कसैले हामीलाई न्याय, यसमा भाइ बहिनीहरू, हाम्रो नानीहरू, छोराछोरीहरू जो स्कुल जानुहुन्छ, उनीहरूले साथीहरूले मलाई भिन्नै गरिन्छ, मलाई एक्लो बनाइदिन्छ भन्ने त्यो सोचले गर्दाखेरि हामी मिल्न जान्छौँ, हामी मिल्न खोज्छौँ उनीहरूसँग। मिल्नु आफैमा नराम्रो छैन। There is nothing wrong with being friendly. तर हामी फ्रेन्डली हुने क्रममा, हामी मित्रता, हामी मिल्ने क्रममा हाम्रो मुख्य सूत्रलाई चाहिँ, हाम्रो मेन प्रिन्सिपललाई हामी कम्प्रोमाइज गर्छौँ। हामी उनीहरूलाई दिइहाल्छौँ, हामी छोडिदिन्छौँ त्यो, ताकि मलाई साथीले मन पराउँदैन होला, साथीले मलाई भेटाउँदैन होला भनेर। तर यदि तपाईँ बसेको टेबलमा, तपाईँको समूहमा तपाईँ भएको कारणले केही भिन्नता ल्याउँदैन भने त्यहाँनिर तपाईँले चाहिँ, मैले, हामीले खालि जग्गा मात्रै उगाड्दैछौँ त्यहाँनिर। तपाईँ र म चाहिँ छुट्याइएको मान्छेहरू छौँ, हामी भिन्नै मान्छेहरू छौँ। सो हामी भिन्नै भएको कारणले हामी भिन्नता ल्याउन सक्छौँ। Because we are different, we can bring difference in people's lives, in families, in ministry, in church. Amen. Hallelujah. Hallelujah. So हामी प्रभाव पार्नुको पछाडिको सूत्र चाहिँ, यसको मेन के चाहिँ के छ भन्दाखेरि हाम्रो डिस्टिङटिभनेस, हामी भिन्नै छौँ, त्यही भएर हामी प्रभाव पार्न सक्छौँ अरूलाई। तर हामी यदि भिन्नै छैन भने हामी नाश भएर जाने बाटोपट्टि लागेका छौँ। हाम्रो कुरा कसैले सुन्दैन। यहाँ यो सुरुवात नि प्रिय, यहाँ पत्रुसले सुरु गरेको होइन यो। कतिपल्ट पत्रुसले चाहिँ यो कहाँबाट भन्दैछ भने लेवीको पुस्तक तपाईँले खोल्न मिल्छ भने let us open to the book of Leviticus chapter 11 मा 11 अध्यायलाई, लेवीको पुस्तक 11 अध्यायलाई तपाईँको माझमा म पढ्दैछु। 11:44 यो पहिला सुरुवात चाहिँ पत्रुसले यहाँबाट ल्याएर भन्दैछन् हामीलाई। हेर्नुहोस् है यहाँ भर्स 44 मा, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु, भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहो। सो परमेश्वरले भन्नुहुन्छ फर्स्ट रिक्वायरमेन्ट है, तिमीहरूलाई मैले छुट्याएको छु। अब you have तिमीहरूलाई छुट्याएको मान्छे, तिमीहरू छुट्टिएकोहरू हो, तिमीहरू पवित्र हो, तिमीहरू छुट्टिएकाहरू हो। So live as like those, छुट्टिएका जस्तो तिमीहरू जियो, तिमीहरू प्रभाव पार्ने मान्छेहरू हो भनेर प्रभुले भन्दै हुनुहुन्छ। इभन यहाँनिर मैले तपाईँलाई अलिकति एक दुई ठाउँमा लाँदा, हामी बाइबल यो छोटो समयमा भएकोले गर्दा म तपाईँलाई धेरै ठाउँमा लान सक्दिनँ, तर मत्तीमा पनि येशूले पनि भन्नुहुन्छ यो कुराहरू। हेर्नुहोस् है यहाँनिर मसँग तपाईँले मत्तीको पुस्तक 5 अध्यायलाई खोल्नुहोस् त। म्याथ्यू 5 मा एकदमै पावरफुल तरिकाले 5:13 येशूले यसरी भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र यो त बाहिर फालिन म र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरूको मूल्य, तिमीहरू चाहिँ नुन हो, तिमीहरू ज्योति हो, तिमीहरू प्रभाव पार्नलाई निस्केकाहरू, छुट्याइएकाहरू हो।
तपाईँले ऐनामा हेर्नुहोस्, बिहान हेर्दाखेरि, दिउँसो हेर्दाखेरि, राति जतिखेर हेर्नुहुन्छ, भन्नुहोस् म चाहिँ छुट्याइएको मान्छे हुँ, म स्पेसल मान्छे हुँ। आमेन, हालेलुया। म स्पेसल मान्छे हुँ। I am a holy person. म चाहिँ सेट अपार्ट गरिएको, म छुट्याएको, म नुन हुँ, म ज्योति हुँ म। सो संसारले, साथीभाइले, अरू केही कुराले तपाईँ र मलाई त्यो कुरा हाम्रो मनमा, हाम्रो कानमा नहालिदियोस् अथवा हालिदिँदैछ भने पनि let me be the first one to tell you the truth. म चाहिँ हुँ त अब तपाईँको जीवनमा आज सत्य बोलिदिने मान्छे कि तपाईँ छुट्याइएको व्यक्ति हुनुहुन्छ यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने। यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो भन्नुहुन्छ परमेश्वरको वचनले। Let me be the first one to tell you that you are the holy person. म चाहिँ पहिलो व्यक्ति हुँ तपाईँको जीवनमा आज म तपाईँलाई बताउँछु तपाईँ पवित्र मान्छे हुनुहुन्छ। तपाईँको कामले होइन, फर्स्ट त परमेश्वरले तपाईँलाई छुट्याउनु भएको छ। God has set you apart. So holiness is not religious rules. यो चाहिँ व्यवस्था, नियम कानुन पालन गर्ने त्यो पवित्रता भनेको होइन। पवित्रता भनेको चाहिँ छुट्याइएको, you are set apart for God's work. परमेश्वरको कामको लागि, प्रभाव पार्नको लागि, परमेश्वरलाई प्रतिनिधित्व गरेर जानको लागि परमेश्वरले तपाईँलाई छुट्याउनु भएको हो। पवित्रता कस्तो देखिन्छ, कस्तो प्रकारको हुन्छ भनेर येशूले हामीलाई लेक्चर मात्रै दिनु भएन। येशूले हामीलाई पवित्रता कस्तो हुन्छ भनेर देखाउनु भयो। मेरो जीवनको लक्ष्य रहेको छ, प्रभु म तपाईँको जस्तै देखासेखी गर्न सकौँ, येशू म तपाईँको जस्तै देखासेखी गर्न सकौँ। पावलले भन्छन् तिमीहरूसँग ख्रिस्टको मन छ। सो पहिलो कुरा चाहिँ हामी भिन्नै भएको कारणले अथवा भिन्नै हुनको लागि हामीलाई परमेश्वरले त भिन्नै बनाउनु भएको छ, तर हामीलाई जीवनमा हामीलाई भिन्नै लाग्दैन। पहिला हामी भिन्नै हुनको लागि चाहिँ तपाईँ ख्रिस्टमा आएकोहरूलाई पहिलो कुरा त तपाईँले पहिलो पाइला त चाल्नुपर्छ। यदि येशूलाई प्रभु र मुक्तिदाता भनेर लिनुभएको छैन भने हाम्रो बलले, हाम्रो ताकतले हामी परमेश्वरसम्म पुग्न सक्दैनौँ, हामी भिन्नै हुन सक्दैनौँ, हामी पवित्र हुन सक्दैनौँ, हामी छुट्याइएको मान्छे बनिँदैनौँ। पहिलो खुड्किला त त्यही हो। त्यहाँदेखि चाहिँ अनि संसारले ल्याउने कुरालाई तपाईँले यो क्लटरहरूलाई, यो म यहाँ मेरो छोरासँग, मेरो नानीसँग एउटा पुस्तक पढेँ हिजो बेलुका, होइन अस्तिको दिन, हिजो बेलुका, अस्तिको दिन बेलुका हामीले पढेको बेलुका सुत्दाखेरि नानीसँग त्यो एकजना नानी हुन्छ, उसको चाहिँ सबै कोठा मैला हुन्छ। त्यो मैला भएको कोठामा चाहिँ सबै कुरा मिलाउनुको लागि, कहाँ कहाँ पुऱ्याउनुको लागि चाहिँ कति कुरा जङ्कहरू हुन्छ, खराब कुराहरू हुन्छ। अनि मेरो छोरा सिलास र म भएर हामीले त्यो सामानहरूलाई चाहिँ त्यसको ठाउँमा फाल्नुपर्ने ठाउँमा फालिदिएपछि चाहिँ एकदमै क्लिन भयो कोठा। अनि मैले नानीलाई भने, नानी हामीले पनि यस्तै गर्नुपर्छ हाम्रो कोठामा। अनि तपाईँहरूलाई आज भन्दैछु, हाम्रो कोठामा मात्र होइन, हाम्रो जीवनमा पनि हामीले त्यो क्लटरहरूलाई चाहिँ we have to clean those clutters. त्यो मैलाहरूलाई निकाल्नुपर्छ। त्यो अरू मान्छेले भनेको कुरालाई हामीले निकालिदिनुपर्छ। न, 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 म त्यो मान्छे होइन, म त्यो फल्नाले भने जस्तो होइन, म त्यो अन्तरले भने जस्तो, कन्तरले भने जस्तो, पानी मन्तरले भने जस्तो होइन, म चाहिँ परमेश्वरको वचनले भनेको मान्छे चाहिँ म हुँ। So we have to start taking those things out. पत्रुसले भन्छन् यहाँनिर पहिलो पत्रुस 1:13 तिमीहरू चाहिँ तिमीहरूको मनलाई चाहिँ तिमीहरूले बनाऊ, अब मनलाई चाहिँ एक चित्तको बनाऊ। Gird up the loins, एकदमै तयार गर त्यसलाई, एक चित्तको लगाऊ, एक मनको लगाऊ। सो हामी क्लियरिटी, हामी पवित्रताको क्लियरिटीमा जानको लागि चाहिँ हामीले क्लटरहरूलाई चाहिँ, हामीले मैला धैलाहरूलाई, त्यो नराम्रो कुराहरूलाई हामीले हटाइदिनुपर्छ। एउटा पाइलटलाई याद गर्नुहोस् त, एकजना तपाईँ प्लेन उडाउँदै हुनुहुन्छ फर इक्जाम्पल, तपाईँले त्यहाँभित्र चाहिँ ए तेरिका तपाईँले पुरा माइक गीत बजाएर चाहिँ पुरा टनाटन छ, तपाईँ एकदमै पार्टी गर्दै हुनुहुन्छ त्यहाँभित्र, तपाईँको प्लेन कहाँ जाला? तपाईँले ध्यान दिनु भएन, त्यो कुराहरूलाई हटाइदिनुपर्छ हामी, किनभने एउटा फोकस, एउटा ध्यान दिएर। सो तपाईँलाई होमवर्क, अब तपाईँ यहाँबाट छुटेर जाँदै गर्दाखेरि तपाईँलाई थाहा भयो, आज वचनले भन्छ तपाईँ पवित्र मान्छे हुनुहुन्छ। तपाईँले त्यो हटाउनलाई तपाईँले समय निकाल्नुहोस्। अब बिहानै उठेर भन्नुहोस्, मेरो जीवनमा मैले ल्याएको कुराहरू, संसारले ल्याएको कुराहरू के के छ, त्यसलाई हटाएर म परमेश्वरको कुराहरूले म भर्न सक्छु। आज बेलुका पनि जाँदाखेरि रिभ्यू गर्नुहोस्, आज दिनभरि मैले मेरो सोच अनुसारले मैले कतिवटा कुरा गरेँ र वचनको सोच अनुसारले मैले कतिवटा कुरा गरेँ। आमेन, आमेन। दोस्रो कुरा चाहिँ प्रिय हो, तपाईँलाई मैले याद गर्नु पर्ने, म चारवटा कुरा तपाईँलाई बताउँदैछु। दोस्रो कुरा चाहिँ हामीले हाम्रो पर्सपेक्टिभलाई, हाम्रो हेर्ने दृष्टिकोणलाई चाहिँ एकटक लगाउनु पर्छ। हामी अगाडि बढ्न छ भने, हामी पवित्रतामा हामी अघि बढ्न छ भने, छुट्याइएको मान्छे भएर हामी अगाडि जानु छ भने,
के गर्छ? कसो गर्छ? भ्याकुमले कसो गर्छ?
हामी छुट्याइएको मान्छे भएर अघि बढ्न छ भने चाहिँ हामीले ध्यान चाहिँ एकाग्रित गर्नुपर्छ। We have to fix our perspective. हामीले हेर्ने दृष्टिकोणहरू ख्रीष्टको अनुग्रहमा हामीले ध्यान दिनुपर्छ। हामी गाडी कुदाउनेहरू छौँ यहाँ कतिजना भने हामीले गाडी कुदाउन सक्दैनौँ यदि हामीले पछाडिको मिररमा मात्रै हामीले हेरिराख्यौँ भने। हामीले अगाडि चाहिँ हेर्नुपर्छ। आमेन। यशैया 48को 13मा परमेश्वरले यशैयाद्वारा भन्नुभयो, पहिलेका कुराहरू बिर्सिदेऊ, त्यसलाई अगाडि कुरा अब अगाडि फर्केर अगाडिको कुराहरूलाई ध्यान देऊ तिमीहरूले। सो हामी पवित्र मानिसहरूले, हामी छुट्याइएको मानिसहरूले हामीहरू पछाडिको कुरामा हामी जिउन सक्दैनौँ प्रिय। We need to be moving forward. Amen. होला तपाईँको होला धेरै ठुलो ब्यागेज होला पहिलाको, अथवा सानो ब्यागेज होला, अथवा ठुलो प्याकेज होला समस्याको, पापको, नराम्रो कुराको, तर त्यो ख्रीष्टको क्रुसमा त्यसलाई ल्याएर छोडिदिनुहोस् र अगाडि फर्केर हेर्नुहोस् तपाईँ। आमेन। किनभने तपाईँ पवित्र मानिस हुनुहुन्छ। हालेलुया। तपाईँले हरेक समयमा निर्णय गर्दाखेरि भन्नुहोस्, मैले यो गर्दै गरेको निर्णय चाहिँ म को थिएँ त्यो कारणले मैले निर्णय गर्दैछु कि अथवा म को हुँ भविष्यमा त्यसको आधारमा चाहिँ म आज निर्णय गर्दैछु। म फेरि भन्छु त्यसलाई, एकदम एकदमै powerful. Before you make any decision, ask this: am I doing this because of who I was or because of who I am going to be? मैले यो गर्दै गरेको निर्णय चाहिँ के आधारमा मैले निर्णय, म फल्ना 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 हो त्यही भएर म यस्तो प्रकारको निर्णय गर्छु, अथवा होइन म चाहिँ यस्तो परमेश्वरको प्रेमिलो मान्छे हुँ त्यही भएर म अब त्यो अनुसारले नै म निर्णय गर्छु यहाँनिर। आमेन। म पहिल्यैदेखि खाने नराम्रो बदमास गर्दै आएको मान्छे हो, त्यही भएर अहिले मैले यो खानु पाउँदा पनि म खान्छु यो भन्नुहुन्छ कि होइन? म चाहिँ परमेश्वरको मानिस हुँ, परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी हुँ, परमेश्वरको दास हुँ म। त्यही भएर आज मैले निर्णय गर्दा चाहिँ म यो व्यभिचारको निर्णय गर्दिनँ, म यो खराब सोचको म निर्णय गर्दिनँ, म छलेको निर्णय गर्दिनँ, म सर्टकटको निर्णय गर्दिनँ। किन भन्दाखेरि चाहिँ हो पहिलाको कुराले सोचेर ल्यायो भने त म यो गर्नको योग्यको होला, मलाई पुरा आइडिया पनि छ होला, प्लानिङ गर्नु पर्दैन होला मलाई, तर because of who I am becoming in the future, भविष्यमा जो हुन गइराखेको छु त्यसको आधारमा म अहिले निर्णय बनाउँदा म अहिले स्कुल जान निर्णय गर्छु, किनभने म भविष्यमा प्रभुको ठुलो छोरी, ठुलो छोरा, ठुलो औदामा पुग्ने मानिस हुँ। आमेन। तपाईँ भविष्यमा हुने आधारको कारणको आधारमा चाहिँ तपाईँले अब निर्णय बनाउनुहोस्। र 3 नम्बरमा प्रिय, आफ्नो बोलावटमा जुन कुरामा परमेश्वरले बोलाउनु भएको छ, तपाईँले भन्नुहुन्छ पास्टर दाजु भाइ छोरा नानी जे भन्नुहुन्छ मलाई थाहा छैन मलाई केमा होइन, त परमेश्वरले पवित्र हुनलाई बोलाउनु भएको। God has called you to be holy. पत्रुसले भन्छन् आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूमा आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। तिमीहरूको आशा चाहिँ अनुग्रहमा राख। फिक्स your focus, पर्सपेक्टिभलाई फिक्स गर्नु। अर्को चाहिँ तिमीहरूको बोलावटलाई तिमीहरूले ध्यान दिनु भनेर पत्रुसले भन्छन्।
तिमीहरू बोलाइएको मान्छेहरू, बोलावटमा आएको मान्छेहरू भनेको चाहिँ अरूको जस्तो तरिकामा हिँड्नलाई होइन, तिमीहरू भिन्नै तरिकालाई हिँड्नलाई बोलाइएको हो। तिमीहरू पवित्र जातिहरू। कमन वेलाई छोडेर चाहिँ कल्ड वेलाई लिनुहोस् तपाईँले। अब अरू साधारण मान्छेले गर्ने बाटो, साधारण मान्छेले जसरी निर्णय गर्छ त्यो निर्णय छोडेर तपाईँले अब परमेश्वरको सहायक भएको निर्णय तपाईँले गर्नुहोस्। अरूले होला, अरूले गर्दा निर्णय गर्दाखेरि गर्ला, यस्तो गर्ला, जायज होला, न्यायसङ्गत होला त्यो, तर तपाईँले चाहिँ अर्कै तरिकाले निर्णय गर्नुपर्छ। तपाईँ परमेश्वरको बोलावट भएको मान्छे हो। म मेरो घरमा म भन्ने गर्छु, हामीले अरूलाई समय दिनुपर्छ पहिला, अरूलाई स्थान दिनुपर्छ पहिला। त्यो म हो, मैले अहिले नै मैले गरेँ भने पनि न्यायसङ्गत छ, म एकदमै राइट छु। तर जब म बोलावट पाएको मान्छे हुन्छु, मैले राइटलाई गुमाउँछु, म रेस्पोन्सिबिलिटीमा जान्छु, म जिम्मेवारी हुन्छु अरू मान्छेको। आमेन। र 4 नम्बरमा प्रिय, हामीले परमेश्वरको उपस्थितिलाई थाहा गरेर we have to start practicing the presence of God. सबै कुरामा तिमीहरू पवित्र हो, पवित्रको काम गर भनेर प्रभुले भन्नुहुन्छ। आमेन। सबै कुरामा we have to practice the presence, पवित्रता। किनभने परमेश्वरले भन्नुभयो उहाँ पवित्र हुनुहुन्छ। सो हामीले केही कुराको हामीले पवित्रताको काम गर्छौँ, हामी छुट्याइएको काम गर्छौँ, हाम्रो सोचमा पनि हामीले उहाँको उपस्थितिलाई हामीले बोकेका हुन्छौँ। So practice the presence all the time. हर समयमा तपाईँ जे कुरामा पनि तपाईँ छुटिनुहुन्छ, तपाईँले परमेश्वरको कामलाई प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँले जीवनमा लिइराख्नु भएको छ। नानीहरूलाई तपाईँले याद गर्नुभएको छ, त्यो इभन हिउँमा हामी हिँड्दा पनि मेरो ठुलो जुत्ताले म हिउँ सोर्न जान्छु कोही कोही बेला, अब अहिले चाहिँ छैन, हिउँ परेको छैन, तर हिउँ पर्दाखेरि ठुलो जुत्ता लगाएर म स्नो बुट लगाएर जाँदाखेरि सिलास कोही कोही बेला मेरो छोरो आउँदाखेरि चाहिँ बाहिर उसले के गर्छन् भन्दा, उसले के गर्नुहुन्छ भन्दाखेरि त्यो मेरो त्यो ठुलो खुट्टाको उसमा डोबमा लगाएर खुट्टा लगाएर, so what he is doing is he is practicing where I am walking is walking in that footstep. Amen. Hallelujah. So चारवटा कुरा प्रिय हो। पहिलो कुरा त we have to clear our clutter mind. हाम्रो मनलाई, हाम्रो मनस्थितिलाई हामी त्यो संसारले ल्याएको कुरालाई हामी छोडिदिनुपर्छ। आफूले ल्याएको, हाम्रो परिवारबाट आएको, हाम्रो समाजबाट आएको, हाम्रो जातित्वबाट आएको, हाम्रो अध्ययनबाट आएको त्यो सबै कुरालाई हटाएर हामीले परमेश्वरबाट आएको कुराले हामीले हाम्रो मनलाई भर्नुपर्छ। 2 नम्बरमा चाहिँ we have to fix our perspective towards grace of God. परमेश्वरको अनुग्रहपट्टि चाहिँ हाम्रो मनलाई चाहिँ ध्यान केन्द्रित गर्नु। हामीले अगाडि हेरेर हिँड्नुपर्छ, पछाडिको सिसामा हेरेर हामी अगाडि हिँड्न सक्दैनौँ। 3 नम्बरमा चाहिँ हाम्रो बोलावटमा हामी लागिबस्छौँ, कुनै सर्टकट नलिने, एकदमै होइन मेरो यो बोलावट हो, म मेरो पहिलाको जस्तो गरेर म आज निर्णय गर्दैन, तर मेरो हुन आउने कुराहरूको आधारमा म निर्णय गर्छु। आमेन। र 4 नम्बरमा चाहिँ start practicing the presence of holiness. पवित्रताको कुरालाई चाहिँ आफ्नो जीवनमा महसुस गर्न थाल्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ, जे निर्णय गर्नुहुन्छ, किन भन्दाखेरि चाहिँ फेरि तपाईँ प्रभाव पार्नलाई परमेश्वरले छुट्याउनु भएको, तपाईँ भिन्नता ल्याउनलाई तपाईँ र मलाई परमेश्वरले छुट्याउनु भएको मान्छे हो। र हामी भिन्नै हुँदा मात्रै हामीले भिन्नता ल्याउन सक्छौँ। आमेन। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको।